आजबाट उद्घाटन भयो साङ्सेर गन्ती घर। आजबाट साङ्सेर विभागको गन्ती घर आधिकारिक रूपमा उद्घाटन भएको छ। विशेष मन्सोङ म्यानेजर डाक्टर नयन थापा, साङ्सेर विभाग एचओ सुरेन राई, साङ्सेर विभाग ग्याङमेन रवीन गुरूङ, कार्पेन्टर रुपलाल सुब्बा, साङ्से ग्राम पञ्चायत उप-प्रधान तथा संसद-10 सदस्य नवीन थापा मङ्गर, संसद-11 सदस्य लक्ष्मी राई तथा अन्य पदाधिकारीहरूको उपस्थितिमा आजबाट गन्ती घरको उद्घाटन भएको छ। उद्घाटनका क्रममा कन्ट्राक्टर अमर मङ्गर थापाले गन्ती घर निर्माणको निम्ति जीटीए प्रमुख श्रीमान अनित थापा, सिन्कोना डाइरेक्टर सामुयल राई, क्षेत्रीय सभासद वीरे राई, मन्सोङ म्यानेजर डाक्टर नयन थापा आदिलाई धन्यवाद दिएका छन् भने म्यानेजर डाक्टर नयन थापाले आजको कार्यक्रममा गन्ती घर अनि सडक विषय सम्बन्धी के भने त सुन्नुहोस्।
आज भन्नु पर्दाखेरि है, गन्ती घर अब मस्टर हाउस भनिन्छ, गन्ती घर भनिन्छ। अब किन चाहिँ गन्ती घर नयाँ हामीले बनाउनु पर्यो? अब हेर्नुहोस् है तपाईँहरूले, एउटा गन्ती घर भनेको चाहिँ एउटा के हुन्छ भन्दाखेरि तपाईँको जति पनि डाटा ओरिजिन, तपाईँको डाइरेक्टरेटै होस्, तपाईँको जुनै पनि डिपार्टमेन्ट होस्, त्यसको के हुनुपर्छ भन्दाखेरि एउटा डाटा इनिसिएसन पोइन्ट भन्छ, जहाँबाट चाहिँ एउटा के हुन्छ भन्दाखेरि एउटा कुनै पनि इम्पोर्टेन्ट कुरा डाटा जुन चाहिँ जेनेरेट हुनुपर्छ, त्यो जेनेरेट चाहिँ कहाँबाट हुन्छ भन्दाखेरि तपाईँको गन्ती घरबाट हुन्छ। गन्ती घर आयो, त्यहाँदेखि जान्छ तपाईँको डिभिजन अफिसमा जान्छ, डिभिजन अफिसबाट म्यानेजर अफिस जान्छ, म्यानेजर अफिसदेखि डाइरेक्टरेट लेभलमा जान्छ, डाइरेक्टरेट लेभलदेखि तपाईँको त्यहाँदेखि डिपार्टमेन्टमा पुगेर डिपार्टमेन्टबाट तपाईँको केमा जान्छ, गभर्मेन्टमा। त जुन चाहिँ इन्फर्मेसन हुन्छ त्यो इन्फर्मेसन चाहिँ कहाँबाट जेनेरेट हुनु पर्यो? यहाँबाट हुनु पर्यो। म्यानेजर अफिसमा, म म्यानेजर अफिसमा बसेर मैले सबै कुरा गर्नु सक्छु भन्ने होइन। तर जुन चाहिँ डाटा इनिसिएसन पोइन्ट आज कुन ठाउँमा को कहाँ गयो, कुन चाहिँ ब्लकमा कतिजना मान्छे लाग्यो, सिट्रोनेला ब्लकमा कतिजना मान्छे गयो, धुरामा कति गयो, पानीमा कति गयो, के गरिँदैछ, कति टार्गेट एचिभ भयो, त्यो सबै चाहिँ कहाँबाट हुन्छ भन्दाखेरि यही सानो एउटा गन्ती घरबाट हुन्छ। अब डाटा ओरिजिन पोइन्ट भनेको एउटा गन्ती घर हो। अब हेर्नुहोस् है, तपाईँको अहिले 120 125 वर्ष पुग्यो मन्सोङको, अब गभर्मेन्ट सिन्कोना प्लान्टेसन मन्सोङको 120-25 वर्ष पुग्दा पनि तपाईँको जुन चाहिँ पहिलाकै सिस्टममा पुरानो गन्ती घर त्यो हामी भित्रै रिपेयर गरेर बनाएर चलिरहेको थियौँ। तर के हुन्छ भन्दाखेरि जसरी समय बित्दै जान्छ हामी पनि के गर्नु पर्यो, यो इन्फ्रास्ट्रक्चर भन्छ, त्यो इन्फ्रास्ट्रक्चरलाई के गर्नु पर्यो, डेभलप गरेर जानु पर्यो। अनि यसैमध्ये यो डेभलपमेन्ट पनि यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको एउटा पार्ट हो जो चाहिँ एउटा गन्ती घर। अब हेर्नुहोस् है, यो गन्ती घरको के छ कथा भन्दाखेरि हामीले साङ्चेको लागि गन्ती घर लेखेको होइन, कासियमको लागि लेखेको होइन, बर्मेकको लागि लेखेको होइन, मन्सोङको लागि लेखेको होइन। तर जुन चाहिँ अवस्था थियो रम्फू डिभिजनको जुन चाहिँ नक्सामा भएको गन्ती घरको अवस्था देखेर चाहिँ हामीले एउटा गन्ती घरको प्रपोजल सुरु गरेको। फर्स्ट सुरु गरेको प्रपोजल रम्फू डिभिजनको हो, तर कतिपय कारणले गर्दाखेरि रम्फू डिभिजनको प्रपोजल चाहिँ ब्याक भएर गयो। त्यति बेला फर्स्ट इनिसिएसन पोइन्ट रम्फू डिभिजनको थियो, तर त्यहाँनिर त्यति बेला सुरे नै थियो, एचओ भएर उसले नै देखायो यो एकदम प्रब्लमेटिक भएको छ भनेर त्यति बेला हामीले इनिसिएट गरेको। तर रम्फू डिभिजनको ब्याक भयो, तर सँगसँगै त्यति बेला दुईवटा डिभिजन कासियम र साङ्चे डिभिजनको पनि हामीले गन्ती घर हालेको थियौँ। त्यो दुईवटा गन्ती घर पास भयो, तर रम्फू डिभिजनको जुन चाहिँ फाइल थियो त्यसमा चाहिँ के क्वेरी आयो भन्दाखेरि एउटा मोडल मस्टर बना भने, मोडल मस्टर भनेको चाहिँ जति पनि गन्ती घर बनिन्छ डाइरेक्टरेटमा त्यसको चाहिँ एउटै अमाउन्ट होस्, 18 लाख हो भने 18 लाखै होस्, 19 लाख भने 19 लाख होस्। किन भन्यो भन्दाखेरि चाहिँ तपाईँको यहाँको जुन चाहिँ अमाउन्ट छ साङ्चेको र कासियमको पनि तपाईँको मिलेर जाने, भिन्न भिन्न छ। अब जस्तो लेबरहरूको एउटा मोडल हाउस आउँछ, त्यो मोडल हाउस सबैको के हुन्छ, एक एस्टिमेटमा आएको हुन्छ, यति बलुवा लाग्छ, यति गिटी लाग्छ, यति सिमेन्ट लाग्छ, यति काठ लाग्छ, यति च्यादर लाग्छ भनेर मोडल। That means 14-15वटा इन्टायर डाइरेक्टरेटको जति पनि छ त्यहाँनिर तपाईँको के भएर आउँछ, एउटै एस्टिमेटमा एउटा लेबरले पाउँछ। त्यस्तै प्रकारले इन्टायर डाइरेक्टरेटको लेबरले एकै प्रकारको तपाईँको एस्टिमेटमा तपाईँको मोडल हाउसको बनिन्छ। सो यो गन्ती घर चाहिँ के हो भन्दाखेरि तपाईँको अब हेर्नुहोस् है, डाटा इनिसिएसन पोइन्ट भने मैले, अब अहिलेसम्म हामी के गर्दैछौँ, म्यानुअली गर्दैछौँ यहाँनिर। अब समय यस्तो आइसकिसक्यो, एआईको जेनेरेसन हो। अब कतिजना यङ्स्टरहरू जति पनि छ उनीहरूले बुझिसकेको छ एआई भनेको के हो भनेर। अब यस्तो समयमा के हुन्छ भन्दाखेरि तपाईँको जुन चाहिँ डाटा एन्ट्री यहाँ म्यानुअली हुन्छ, त्यो डाटा एन्ट्री पनि पछि के भएर जान्छ, अपडेट भएर जान्छ। किनभने समयको माग हो नि त, इन्फर्मेसन टेक्नोलोजीको माग हो, जसमा चाहिँ हामीले आफूलाई पनि अपडेट गर्दै जानु पर्यो। अब तपाईँले यहाँनिर अब हेर्नुहोस् अहिले के हुन्छ, गन्तीबाट गन्ती आयो, त्यहाँनिर के हुन्छ, दिनभरिको पढो आयो, भोलि तपाईँले के गर्नुहुन्छ, डेली रिपोर्ट बनाउनुहुन्छ, डेली रिपोर्ट गएर तपाईँको के हुन्छ, अफिसमा जान्छ, अफिसबाट कम्पाइल भएर म्यानेजर अफिस जान्छ। अब समय यस्तो होला जहाँ चाहिँ तपाईँको जुन चाहिँ ठाउँमा सपोज जुन चाहिँ ब्लकमा तपाईँ काम गर्नुहुँदैछ त्यही ब्लकबाट अटोमेटिकली तपाईँको मस्टरमा आउनुसक्छ त्यो डाटा। त्यो डाटा मस्टरबाट आएर सिधै तपाईँको डिभिजन अफिसमा आएर डिभिजन अफिसबाट म्यानेजर, म्यानेजर अफिसदेखि तपाईँको डाइरेक्टरेटमा पनि पुग्नु सक्छ। त्यो समय आइसकेको छ। अब हेर्नुहोस् है, ट्रेडिसन सिस्टममा बसेर खालि हुँदैन, पहिला यसो गर्थ्यो भन्ने। अब हेर्नुहोस्, पहिला फोन थिएन, अहिले सबैको हातमा फोन छ होइन। पहिला चिठी टेलिग्राम चल्थ्यो, अहिले के गर्नुहुन्छ, वाट्सएप गर्नुहुन्छ। तपाईँहरू आफ्नो घरमा सबै कुरो मोडिफाई गर्दै जानुहुँदैछ। त्यस्तै प्रकारले यहाँको जुन चाहिँ कार्यप्रणाली हुन्छ डाइरेक्टरेटको पनि के हुन्छ, बिस्तारै बिस्तारै चेन्ज भएर जानुपर्छ। अनि चेन्ज चाहिँ के को लागि हुन्छ भन्दाखेरि राम्रै कुरोको लागि हुन्छ। अनि के हुन्छ, एउटा सिन्कोना प्लान्टेसनको उत्थानको लागि नै हुन्छ। अब यसै सन्दर्भमा आज मस्टर हाउसको त मैले कुरा गरिहालेँ। अनि अस्तिदेखि यहाँनिरको यो बाटोको कुरा हुँदै थियो, अन्त मैले सोचेको थिएँ अब यो बाटोको कुरामा अब धेरै डिफ्रेन्ट फन्डिङ एजेन्सी हुन्छ होइन। तपाईँको ब्लक लेभलबाट आरआइडिएफ छ, पिएमजिएसवाई छ होइन, तपाईँको डिस्ट्रिक्ट लेभलबाट डब्लुबिएसआरडी भन्छ, वेस्ट बेङ्गल रुरल डेभलपमेन्ट अथोरिटीहरू छ। अन्त म त त्यताबाट यो कामहरू हुन्छ कि भन्ने मैले आशा गरेको थिएँ, तर हेरौँ यो अहिले टेन्टेटिभ एउटा सोद्धाखेरि एउटा के चाल पायौँ भन्दाखेरि पर हाम्रो जुन चाहिँ बाघ गोडाउन छ त्यो बाघ गोडाउनसम्म तपाईँको झन्डै 1 किलोमिटरभन्दा बेसी हुँदो रहेछ। तर पनि अब भविष्यमा कुनै पनि अब कि एसडिएस होस्, हाम्रो स्टेट डेभलपमेन्ट स्किम होस्, त्यहाँबाट जति पनि हामीले रिपेयर के अरे नयाँ बनाउनु सक्छौँ, भन्नु सक्दिनँ कि 1.5 किलोमिटरै बनाउनु सक्छौँ हामी, तर डिपार्टमेन्टले फन्डिङ कस्तो प्रकारले दिन्छ, कतिसम्म पुग्छ, त्यो अनुसार चाहिँ यहाँको एउटा चाहिँ प्रपोजल चाहिँ यस एनुअल एक्सन प्लानमा चाहिँ हामी हाल्नेछौँ भन्दै तपाईँहरूलाई यो सानो वक्तव्य यहीँ राख्दै नमस्कार।